देशमा सङ्घीयताको घोषणा सँगसँगै सङ्घीयताले दुईवटा जिल्लाहरू चाहिँ थप गर्यो, नवलपरासी पूर्व र रुकुम पूर्व। तत्कालीन साबिकको एकीकृत रुकुमको इलाका प्रशासन कार्यालय रहेको रुकुमकोटमा रुकुम पूर्वको जिल्ला सदरमुकाम स्थापना गरियो, प्रमुख जिल्ला अधिकारीको कार्यालय स्थापना गरियो र तत्कालीन प्रधान न्यायाधीशज्यूबाट जिल्ला अदालतको उद्घाटन पनि भयो र स्थानीय चुनाव पनि सम्पन्न भयो। तत्पश्चात सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न भइसकेपछि तत्कालीन सरकारले प्रदेशका अस्थायी राजधानीहरू सँगसँगै रुकुम पूर्वको जिल्लाको सदरमुकाम पनि गोलखाडा भन्ने ठाउँमा घोषणा गर्यो, जसका कारणले गर्दा जिल्लामा विवाद सुरु भयो। सर्वोच्चमा मुद्दा पर्यो। मुद्दा चलिराखेकै सन्दर्भमा सबै पालिकाका अध्यक्षहरूसहित जिल्ला समन्वय समितिको स्वामित्वमा रहेको रुकुमकोटमा रहेको चाहिँ जग्गामा एकीकृत सरकारी भवन निर्माण गर्ने निर्णयका आधारमा सहरी विकास मन्त्रालय अन्तर्गतको दाङ कार्यालयबाट टेन्डर आह्वान भई त्यो काम चाहिँ सुरुवात भयो। तर त्यही समयमा सर्वोच्च अदालतले रुकुमको पूर्ववर्ती सरकारले गरेको निर्णयलाई खारेज गरेर आएको सन्दर्भमा फेरि एउटा विवाद सुरु भयो र त्यो निर्माण कार्य चाहिँ का बारेमा स्टे अर्डरका लागि चाहिँ साथीहरूले निवेदन दिनुभयो र अहिले सर्वोच्चले त्यो एकीकृत भवन निर्माण कार्यलाई स्थगित गरेको छ। र हिजो साँझ मात्रै निर्माण कार्य सम्पन्न गर्ने व्यवसायी र त्यहाँ काम गर्ने मजदुरहरूले हामीले चाहिँ यसको चाहिँ ज्याला नपाउँदाखेरि हामीले परेको मर्काका बारेमा कुरा राखेको हुनाले यसले एउटा समस्या सिर्जना गरेको छ। एकातिर ती मजदुरहरूले आफ्नो ज्याला नपाउँदाखेरि अलपत्र परेका छन् भने त्यो स्थगित हुँदाखेरि त्यो पूर्वाधार सम्बन्धी काम चाहिँ अलपत्र पर्ने अवस्था छ। वर्षेनी सरकारले सदरमुकामको लागि छुट्याएको बजेट अलपत्र पर्ने अवस्था छ, त्यो खर्च नहुने अवस्था छ। त्यसो भएकाले म यही नीति तथा कार्यक्रममा र अहिलेको आर्थिक।